नि नमस्ते।
हजुर, नमस्कार।
मैले यहाँ दिदीलाई अस्ति कामको कोठाको लागि कुरा गरेको थिएँ, फोन नम्बर पनि छोडेको थिएँ, कल पनि गर्नु भएन।
हजुर।
अनि म यसो आफै धाएको आमा।
हजुर, त्यो अब छोरीलाई नै सोध्नुपर्छ। छोरा छोरी अहिले अफिस जानुभएको छ, के अरे छोरीलाई नै सोध्नुहोस् होला।
कहिले आउनुहुन्छ बहिनी, कुन बेला भेट हुन्छ?
बेलुका अब छुट्टी भएपछि बेलुका 5 बजीतिर आइपुग्नुहुन्छ होला।
बेलुका त रात पर्ला, भोलि बिहान आउँछु नि है आमा।
हस्।
आएको थियो भनिदिनु न है।
हस्।
ए दाइ त यहाँ नमस्ते।
ओहो, ए नमस्ते। तिमी पनि सहर आयो?
म सहरमै छु दाइ, अब भेट हुन पाइयो, खुसी लाग्यो एकदमै।
त्यही त, म पनि केही सहयोग गरौँला भन्ने ठानेको थिएँ।
होइन दाइ, अब यस्तै भयो, अब म नि सोची त रहेको छु घर जान भनेर, खोइ के हुन्छ के हुन्छ थाहै छैन। अनि
अब म त सहर झरेपछि कामकै खोजीमा छु। काम खोज्दा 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 न एउटा कोठा भन्ने ठाउँमा पाउने, न काम भने पाउने। यहाँ पनि काम भनेको थिएँ, त्यस्तो के कसो भयो, एउटा रुम पनि खोजिदिनु वरिपरि, काम पनि खोजिदिनु भनेको थिएँ, त्यसकै लागि यहाँ आएको थिएँ। तिमी चाहिँ कहिले झरेको सहर?
म सहरमै नै छु भन्नुपर्छ दाइ, तर म त्यहाँ अस्ति तपाईँलाई भेट्ने बेलामा चाहिँ म त्यहाँनिर प्रायः जस्तो गइरहेको छु। त्यहाँ बसेको बेलामा तपाईँलाई भेट भएको थियो, तर म प्रायः जसो त्यहाँ गएर बस्ने हुनाले मात्रै हो, नत्र गाउँ यहीँ सहरमै छु। म ऊ पर बस्छु के,
अनि कामसाम के गरिँदैछ?
म होटेलमा बस्छु,
काम पाइसक्यो? गरिरहेकै छ पहिलेदेखि कि?
पहिल्यैदेखि काम गरि नै राखेको छु।
त्यही त, अब म पनि यतै काम गरौँ, आफ्नो बहिनीलाई केही साथ सहयोग गरौँ भनेर त्यो बेला पनि भनेको थिएँ मैले। आखिर आफैले यहाँ काम नपाएर, कोठा नपाएर मेरो त बिजोगै भइसक्यो।
अब यस्तो हो दाइ, सहरको ठाउँ हो भन्ने बेला काम पाइँदैन। अब के भन्नु, त्यो काम भनेको मलाई पनि एकजना जुना भन्ने साथीले लिएर आएर काममा त्यहाँ लगाइदिया हो। अब हेरौँ, तपाईँलाई अब मै आफै जान लाग्छु, नत्र मैले पनि तपाईँलाई गरिदिन्थेँ के अरे केही सहयोग। के गर्नु दाइ, अब तपाईँले मलाई भन्नु त भएको थियो, अब दाइ हुनको नाताले भन्नुभयो, तर म बहिनी हुनेको नाताले पनि केही भनौँला है पछि। ठिक छ, अब मेरो होटल त्यही पर हो के अरे, जाऊँ न त चिया सिया खाएर जाऊँ, हुँदैन?
अनि तिमी चाहिँ यहाँ के गर्न आएको?
म यहाँ साउनीले सामान लिने भनेर पठाउनु भएको थियो, त्यही भएर यहाँ प्रायः जसो म सामान लिन आइरहेको छु, त्यही भएर।
मैले त हुन त अब त्यहाँ हार्डवेयरहरूमा, डिपोमा गाडी घोडा चलाउनु के छ भनेर लाइसेन्स छ कि छैन सोध्न नि भएको छ। काम त केही दिनमा पाउँछु जस्तो छ। हुन्छ, जाउँ न त तिम्रो होटेलतिर जाउँ, चिया खाएर बसौँ न।
हुन्छ, चिया सिया खाएर जानु हुँदैन र?
हुन्छ हुन्छ।
ल दाइ हेर्नु, अब भेट भइहाल्यो, अब आफ्नै गाउँको मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो। जे जस्तो भए पनि सहर पसेपछि गाउँकै मान्छेकै सम्झना धेरै मिठो हुन्छ कि होइन र?
अनि दाइले गर्ने सहयोग दाइले गर्ने, बहिनीले गर्ने सहयोग बहिनीले। यो सहरमा साह्रै गाह्रो छ बाँच्नलाई।
एकदम सही हो
त्यही भएर म त आजकल टिक्नको लागि र बस्नको लागि मात्रै भए पनि सानो काम भए पनि गर्ने विचारमा छु।
दाइ। मैले त भन्नुपर्दाखेरि अब तपाईँलाई 4-4 दिनसम्म खाना नपाएर कस्तो दुःख पाएर मैले यो सहरमा काम बल्ल पाएको, सम्झिँदा नि अहिले रुन मन लाग्छ, के गर्नु। त्यो एउटा बहिनी नहुन्थ्यो भने म सायद भोक भोकै मर्न पर्थ्यो होला। कति केटाहरूले हातपात गर्न आए, के के भयो। सहर भर्खरै झरेको थिएँ त्यतिखेर, सहर भन्नाले रोडमा मात्रै, त्यति पुग्दा बित्तिकैमा केटाहरू त मलाई छोप्न आइहाल्यो। हेर्नु, अब गरौँ के गरौँ, भाग्दा भाग्दै पनि नसकेर फेरि यो दुईजना भाइहरू आएर बचाए, कहाँको थिए बचाए। अनि फेरि म लागि, अनि फेरि त्यो जुनाजीले मलाई फेरि काम यहाँ कहाँ हो छ होटेलमा भनेर लिएर आएर अनि त्यहाँ लगाएँ। अहिले मैले लगभग भइसक्यो थुप्रै काम गर्न थालेको मैले, अनुमानमा अब भन्नु थुप्रै भइसक्यो भनौँ न होइन।
ए ठिकै छ बहिनी। अब म पनि साथीले यसो अलि दिन त ब्याग स्याग बोकेर आएको थिएँ, उतै राखेको छु मैले साथीकैमा।
ए
अहिलेलाई चाहिँ साथीकोमा 2-4 दिन बसौँ भनेर बसेको छु। अब सकेसम्म आफै प्रयास गर्दैछु कामको खोजीमा। अब बहिनी पनि यहीँ रहेछौ, अब गएर यताउता तिम्रो पनि साथ सपोर्ट भइहाल्ला। अनि मलाई यहाँ भने 2-3 ठाउँमा नि काम खोजिदिनुहुन्छ र काम गर्छु भन्ने आशा छ। यो सहरमा निकै नै गाह्रो भयो, निकै नै।
गाह्रो त गाह्रै हुन्छ। अब हेर्नु तपाईँ छोरा मान्छे भएर त्यस्तो गाह्रो भयो, काम पाएन भनेर तडपिनु भयो, म कति तडपिएको थिएँ होला त्यतिखेर, मैले अनुमानै गर्न सक्दिनँ दाइ, साँच्ची भनौँ।
ठिकै छ, अब म पनि यहाँ सहरतिर काम पाएँ, दाजु बहिनीको छेउ छ, काम भयो भने पहिलाको जस्तो असहज त नहोला। र तिमीलाई पनि त्यो पहिला जे जे भोग्नु परे मेरो अगाडि चाहिँ भोग्न नपर्ला, अनि चाहिँ तिमीलाई बल्ल सहज होला कि भन्ने मैले पनि आशा लिएको छु।
हजुर
हेरौँ,
हो दाइ, हो एकदम सही हुन्छ एकदम दाइ। ल जाऊँ न त चिया सिया खाऊँ है।
जाउँ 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 न।
ल दाइ ल जाउँ।
ऐसे लिपाएको टोप्लैमा बुढी मर्यो खोप्लैमा।
है होइन, को हो यो? किन मेरो बाटो छेकेको? हे भगवान, हेर्दा आइमाई जस्तो नि छ, लौनी मान्छेको पहिरन छ। को हौ तिमी? किन बाटो छेकेको मेरो? होइन, तिमीले गर्न खोजेको के हो?
गर्न खोजेको यही हो, यही छ, केही कुरा गर्नु छ।
बाटो छोड मेरो। के कुरा गर्नु छ?
छ बस्नु न।
किन बस्ने म? मेरो बाटो छोड, मेरो बाटो छोड न। आमा, होइन तिमी लौनी मान्छे हो कि आइमाई हो भन त?
देखेनौ चुरा, देखेनौ लिपस्टिक, देखेनौ?
होइन यो मान्छे त खै के हो के हो? छोड छोड, मेरो बाटो छोड त।
त्यसो हुँदैन, केही कुरा गर्नु छ अनि मात्र।
को हो? कतिखेर बा आमालाई भेटौँला बहिनीलाई भेटौँला भन्ने भएको छ। होइन मेरो बाटो छोड छोड, मेरो बाटो छोड त तिमी।
मलाई रक्सी खानु मन छ, रक्सी खाने पैसा दिनुहुन्छ? दिनुहुन्छ भने मात्र म बाटो छोड्छु, नत्र भने म दिनेवाला छुइनँ बाटो।
बाटा बसेर अर्कालाई छेकेर रौसी खाने पैसा मागेर पाइन्छ?
अर्कोलाई यहाँ रक्सी खानु नपाएर यहाँ सुकेको ऐसल टिपेर खाइरहेको छु। चोरेर खानु पो हुँदैन त, मागेर खानु त पाइन्छ नि। म त छेक्छु बाटो, नदिउन्जेलसम्म त म त छेक्छु छेक्छु।
कस्तोको फेला परेछु हे भगवान, बाटा बाटा छेकेर रक्सी खाने पैसा। आइमाई हो कि लौनी मान्छे हो कि? लौ मेरो बाटो छोड, लौ बाटो छोड।
होइन, यतिले
अरे बाटो छोड भनेको सुनेनौ?
यतिले त।
खाए खाऊ नखाए नखाऊ।
मैले कहाँ उल्लु बनाउने हो त? अहिलेको जमानामा सही सती मान्छे राम्रा हुँदैनन्, अरूलाई उल्लु बनाउँदै हिँड्ने मान्छे राम्रा हुन्छन्। त्यही भएर यसो बोर पनि भएको थियो, उल्लु बनाइदियो नि। अब के गर्नु, रमाइलो गर्नु परिगयो। मनमा जतिसुकै पीडा भए पनि बाराती देखावटीमा सबैजनासँग अब रमाइलो गर्नु पर्यो। म कहाँ रक्सी खाने मान्छे हो र? अब अहिलेको जमानामा सही सती मान्छे राम्रा हुँदैनन्, अरूलाई उल्लु बनाउँदै हिँड्ने मान्छे राम्रा हुन्छन् रे, सुनेको के यसो गाउँघरमा। त्यही भएर यसो उल्लु बनाउँदाखेरि के हुन्छ भनेको त 20 पैसा आइदियो। 20 पैसा थप्यो भने त फेरि के आउँछ त? खानेकुरा आउँछ। त्यही भएर अरूलाई उल्लु बनाउँदै हिँड्दै के गर्नु, जतिसुकै मनमा पीडा भए पनि बाराती देखाउटीमा उल्लु बनाउनै पर्ने रहेछ, मोड फ्रेस बनाउनै पर्ने रहेछ। अरू पनि को को छ?
नमस्कार जैसा। ओहो दिदी नमस्कार। ए कान्छो सालो पनि आएछौ?
ए ठुलबुवा नमस्ते।
नमस्ते नमस्ते। के छ भा छोरी?
ठिकै छ ठुलबुवा, हावा खाएर बस्नु भएको छ?
अँ यसो शीतलमा बस्या। के छ, कहिले आएको?
बल्ल आउँदैछु ठुलबुवा म त।
भर्खर आउँदै अहिले?
हजुर बल्ल आउँदैछु।
ए अनि के छ घरतिर ज्वाइँहरू के छ, सन्चो बिसन्चो?
ठिकै छ ठुलबुवा।
के छ भा छोरी?
ठिकै छ बुवा, अब राम्रैसँग आइपुग्यो भन्न पर्यो। घरतिर ठुली आमाहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ। अनि ज्वाइँ कता हुनुहुन्छ? खै ज्वाइँ पनि आउनुभएको छैन के अरे?
ज्वाइँ विदेश जानुभएको बुवा, फर्किनु भएको छैन, न चिठी न पत्र। खै के भन्नु मैले
माइत पनि आउँदैनौ। अब के भन्नु अब हामीले त?
बुवा, माइत आउन त कति मन लाग्छ मन लाग्छ, मनमा हर
उतासँग हार खानुहुन्न। छोरी, धेरै पछि आयो तिमी, कहाँ गएको हो?
के गर्नु बुवा, समय परिस्थितिले यस्तै पार्दो रहेछ। पहिला पनि आएर बसेकी थिएँ। जब लोग्नेको हेला हुन्छ, श्रीमानले रेखदेख गर्नुहुन्न, सबैको हेला हुँदो रहेछ। धेरै समय बसेकी माइत हजुरलाई थाहै छ, श्रीमानको हेला भएपछि भाइले पनि हेला गर्ने, छरछिमेकको त कुरै नगर, नाना भाँती सुन्न पर्छ। अति भएन र फेरि गएँ फर्केर। जस्तो भए पनि जति पीडा सहनु घरै सहन्छु भनेर घर गएकी म। माइलीको बाआमाको धेरै याद आयो। हवस्, कान्छोले जे भने भन्छ, एक फेर त भेटेर आउँछु भनेर आएकी बुवा म त।
के भन्छ छोरी? अब तिमीले तिम्रो आफ्नो बाबाआमालाई मात्रै सम्झिने हो, हामीले कहिले सम्झिँदैनौ। आखिर हामी पनि त्यही रगतको मान्छे हो, के गर्छौ? अब दुःख सुख भने यस्तै हो र आफ्नो सबै कुरा आफूले सम्हाल्नुपर्छ। र तिमीले यसरी नआत्यो, नरौ।
नरोएर के गर्नु बुवा, मनभरि पीडा हुन्छ, पीडाले सताइरहेको हुन्छ। कसलाई भनौँ, कसलाई पोखौँ झैँ हुन्छ, बोल्ने मान्छे हुँदैन। कामले नभ्याएर बुवा, आउँछु नि। अहिले त माइलीलाई कतिखेर देखौँ झैँ भएको छ, बा आमालाई नि देख्न आँटेकी छु। अहिले माइली थिम जान्छु बा।
ल, मैले त सरतिर गएको छ अरे त, तिमीले भेटेनौ?
ए हो र ठुलबुवा,
हो त।
मलाई त थाहै थिएन ठुलबुवा। मलाई कसले भनेर थाहा हुने हो र? भनेनन्, मलाई त थाहै थिएन। हुन त सबैकी हेलाकी छोरी दिदी बहिनी हुँ म, मलाई कसले भन्थ्यो र?
ल, माइली गएको 2 वर्ष भएको, तिमीलाई थाहा छैन र?
2 वर्ष भइसकेछ गएको, मलाई एक पल फोन गरेकी छैन त बहिनीले। कस्तो भाग्य रहेछ मेरो त। घरमा नराम्रो भएपछि त दिदी बहिनीले पनि बिर्सेको भन्ने हो कि। हुन त मै 2 वर्षभन्दा धेरै भयो नआएको, बहिनीलाई पनि के दोष लाउनु, हातमा मोबाइल छैन। दुखी पनि कति दुखी भइयो। हे भगवान, कतिसम्म रुँदा रहेछन् बुवा, कतिसम्म रुँदा रहेछन् भगवानले नि, मैमाथि मात्रै लाउँदा रहेछन् भगवान।
ल ल छोरी, धेरै नरौ अब। ल हिँड, म पनि तिम्रो बाउ हो, घरमा जे पाकेको छ त्यही खाउँ। ल हिँड, आऊ आऊ, हिँड, ल ल, आऊ। यस्तै छ नि बा, जस्तो ल हिँड।
हिँड्नु बुवा हिँड्नु।
माइली,
अनिस तिमी बस न,
के गरिरहेको एक्लै यहाँ टोलाएर बसिरहेछौ?
म तिमीलाई नै सम्झिरहेको थिएँ कि।
मैले पनि तिमीलाई नै सम्झिँदै आएको थिएँ।
ए हो र अनिस,
बाटोमा कहिले के भेट्ने कहिले के भेट्ने, तनावै तनाव बनायो नि मलाई। कहिले कसले के भन्छ, कहिले कसले के भन्छ। बल्ल तिमीलाई भेट्यो, मलाई दिल खुस भयो।
अनि तिमीलाई चाहिँ कसले चाहिँ के के भन्यो त त्यस्तो?
भने नि कहिले जोकर भेट्छ बाटोमा, पैसा माग्छ, कहिले के गर्छ। अब अरू दाईहरूलाई भेट्यो, अरू भन्ने त त्यस्तै हो। तिमीलाई भेटेँ, अब त्यहीमै खुसी छु। अनि अरू के छ सुनाऊ?
मेरो सबै ठिक छ बरु घर, तिम्रो के छ?
मेरो पनि ठिकै छ। तिमीलाई भेट्यो धेरै पछि, धेरै वर्षपछि। सानोमा देखेको, अहिले त ठुलो भइसक्यो।
ठुलो त भइयो, नभएको होइन, तर तिमीलाई पनि यो आँखाले हेर्न सधैँभरि।
खोजिरहेको थियो, बल्ल तिमीलाई भेट्न पाएँ, मलाई पनि आनन्द लाग्यो अहिले। अनिस
माइली, अनि तिमी किन मलाई अनि अनिस अनिस भन्छौ? मलाई प्रकाशै भन्दा हुन्छ कि त नभए सोल्टी भन्दा भइहाल्यो।
अनि सोल्टीज्यू कहाँ कहाँ पुगेर हामीलाई बिर्सेपछि कसरी हुन्छ त?
बिर्सेको छैन क्या सोल्टिनी, मैले कुनै पलमा पनि तिमीलाई बिर्सेकै छैन, सम्झिरहेकै छु नि।
सम्झना त केही पलको लागि मात्रै हुन्छ, त्यस्तै लाग्छ आजकल मलाई। सम्झेर के गर्नु,
तिमीलाई नै भेट्न भनेर काकादेखि धाएर आइरहेको छु सोल्टिनी। अब त लाने हो तिमीलाई सही
हातले कि
हातले होइन हो सोल्टिनी, प्लेनले हो, प्लेनले, प्लेनमा चढेर जाने हो अब सोल्टिनी।
है के थाहा छ र, लान्छ कि लाँदैन।
लाने भनेर अहिलेसम्म यत्रो अन्त कहीँ आँखा नडुलाएर बसिरहेको छु सोल्टिनी, अनि के भन्छौ हो तिमी?
सोल्टीज्यू पनि
तिमी चिन्ता नगर न हो सोल्टिनी, तिमीलाई नै हो क्या बेहुली बनाएर लाने, के साह्रो चिन्ता गरे हो सोल्टिनी। ह्यात्तेरिका, त्यो सोल्टिनीको सपना देख्दा देख्दा पनि मै बुढो हुने भयो। भएन, यहाँ बसेर म पनि जानु पर्यो हो।
यहाँ बस्दै गर्नु दाइ
हुन्छ
है, भित्र धेरै हल्ला रहेछ, यहाँ बस्दै गर्नु
हुन्छ, आउनु नभए एकछिन यहीँ बस, चिया नबनुन्जेल। त्यो गाउँमा आनन्दले चेली मान्छे काम गरेर बसे पनि हुन्थ्यो।
दाइ। चिया बन्दैछ,
हुन्छ बस्नु।
चिया बन्दैछ।
अनि हेर्नु, अहिले मान्छे सधैँ सहरमा काम गरेर पनि हुँदैन, बरु गाउँ फर्केर आफ्नै गाउँमा राम्रोसँग काम गर्दा पनि आनन्द हुन्थ्यो नि। आफ्नो मन बलियो बनाएर गाउँ फर्केर।
हुन त हो, बस्न त मलाई पनि अब सहर पनि बिरानो जस्तो लाग्न थालिसकेको, त्यही भएर म प्रायः जस्तो त्यो जङ्गलमै गएर बस्ने गर्छु। त्यही भएर
मलाई पनि त्यही त, म छोरा मान्छे सबै जाने बुझेको, हातमा यतिका धेरै पेसा भएको मान्छेको त यत्रो हालत खराब भइसक्यो। तिमी एउटी चेली मान्छे हेर त, यस्तो भन्छौ तिमी काम नपाएर रोडमै बस्नु पर्यो, केटाहरूले हातपात गर्न आए, कति असहज भयो भनेर। भोलि तिम्रो अस्मिताभन्दा ठुलो अरू के हुनसक्छ भन त?
मैले आफ्नो अस्मितालाई त कहिले डगाउन दिने छैन दाइ। मेरो अस्मिता भनेको मेरो प्राण रहेसम्म म जोगाएर राख्नेछु। नारीको अस्मिता भनेको एउटा नारीले जोगाउन सक्दैन। हुन त पुरुषहरूले बाउले छोरी भन्दैन, दाइले बहिनी भन्दैन, मामाले भान्जी भन्दैन। यो भनेको कलियुग लागेर हो। हेर्नुहोस् है, देखेको छु धेरै मैले सहरमा र गाउँमा बस्दाखेरिमा सबैले जिस्क्याउँदै हिँड्दा पनि हाँसेर हिँड्ने मान्छे, तर गाउँ जस्तो सहज सजिलो नलाग्दो रहेछ क्या यहाँ आएपछि।
हो नि बहिनी, गाउँमा अलिकति असहज भनेको पैसा देख्नलाई मात्रै हो सहर छिर्ने, खान बस्न हावा पानी त हाम्रो गाउँभन्दा अन्त कहाँ हुनसक्छ त्यति रमाइलो भन त?
हजुर दाइ, अब म खासै कसैको मायाको लागि म आएको थिएँ, अब उसैलाई नै पाउन सकिनँ, त्यो आएर के गर्नु, अब गाउँमै जान्छु भनी त सोचिरहेको छु, तर तपाईँलाई भेटेँ खुसी लाग्यो, गाउँको मान्छे।
हेर बहिनी, साह्रै गाह्रो छ हेर, तिमीले आफ्नो अस्मिता नगुमाए पनि यो पापी सहरमा सबैजना कामको लोभ आश मात्रै देखाउने हुन्, कसैले भलो गर्नेवाला निस्वार्थ भावनामा छैनन्। त्यही कारणले म दाईको नाताले तिमीलाई भन्दैछु, गाउँघरमा खेतीपाती, गाई गोठाला, आनन्द हावापानी, समाजभित्र रहन सहन राम्रोसँग बुझेर बसेर आनन्दसँग काम गर्यो भने तिमी चेली मान्छेको आफ्नै गाउँमा भलो हुन्छ जस्तो लाग्छ मलाई त।
त्यो त हो दाइ, तर तपाईँ चाहिँ अनिखेरि भन्नुहुन्छ गाउँको हावापानी राम्रो सबै थोक हुन्छ भने तपाईँ चाहिँ किन सहर आउनुभयो त?
बहिनी, अब तिमी चेली मान्छे, म छोरा मान्छे, मैले घर व्यवहार पुरै धान्नुपर्छ। त्यहाँ माथि बुढा बाउआमाको औषधि उपचार गर्नुपर्छ। खेतीपाती गरेर त घरमा खान मात्रै पाइन्छ, औषधि उपचार छोराछोरीलाई शिक्षा दिन त पैसा चाहिन्छ। त्यो कारणले गर्दाखेरि म सहर छिर्न बाध्य भएँ। रहर त कहाँ थियो र, बाध्यताले छिरेको हो। त्यही बाध्यताको कारणले अब रङ रोगन गर्ने, गाडी घोडा चलाउने, केही काम पाएर दुई चार पैसा आर्जन भयो भने घरमा अलि सहज हुन्छ पैसाको औषधि उपचार गर्न, पढ्नको लागि भनेर म त बाध्यताले आएको हो नि।
बाध्यता त भन्नुहुन्छ दाइ, हेर्नु गाई भैँसी पाले पनि गाउँमै सहज हुन्छ, सजिलो हुन्छ भन्छन्। अब म भन्ने कुरो चाहिँ खासै सहरमा आएर पैसै कमाउँछु भनेर चाहिँ भन्न त सहर गएर केही गर्छु यो गर्छु हुन त बाउलाई पनि म धेरै माया गर्छु, तर यो छोरी मान्छेको जात भनेको उमेर बढेपछि बाबुआमा भन्दा नि अर्कै प्यारो हुने कि अर्कैसँग माया हुने, बाबुआमाको त वास्तै नहुने। बाबुआमालाई भन्न त सहर जान्छु भनेर आएको, अहिलेसम्म घरमा त केही खबर गरेको छैन। मैले सोचिरहेको छु अनिसलाई नै भेट्छु कि भनेर यो आँखाले खोजिरहेको छ, तर अहिलेसम्म भेटेको छैन सहरमा। खै गाउँमा पो गयो कि, एकचोटि साई दिदीहरू पनि आयो हुन्थ्यो।
बहिनी, तिमी गाई भैँसी पालेर दुध सुधको कुरा गर्छौ, खेतीपातीको तरकारीको कुरा गर्छौ। गाई भैँसी पालेर दुध बेच्ने ठाउँ छैन, खेतीपाती गरे तरकारीको बजार छैन। त्यही कारण त बाध्यता भएर म सहर छिरेको नि। अनि र तिमी फेरि भन्छौ केटाको चक्करमा फसेर पो सहर आएकी तिमी। ओहो, यसरी छोरी चेली मान्छे भएर बाउ आमाले जो इच्छा लागेर घर थर भएको हेरेर दिन्छन् नि, हो हामी गाउँले जीवनमा त्यसरी विवाह गर्नुपर्छ। आफैले मन पराएर आफ्नो मन लागि ढङ्गले यो उमेरमा आफ्नै तरिकाले सहर आएर नि जिन्दगी चल्छ। फेरि तिमी भेटिन भन्छौ, मन पराएको केटा सहर आएर नि नभेटेर यसरी बिचल्ली परेर बस्नुभन्दा तिमी आफ्नो गाउँ मुटुमा ढुङ्गा राखेर भए पनि फर्काएर, किनभने बुवा आमा तिम्रै प्रतीक्षामा छन् र खेतीपाती गाई भैँसी पाल्ने ठाउँ तिम्रो आनन्दले गाउँघरमा जति भए नि छ, तिमी त्यसैमा सन्तुष्टि भएर यो दाइले भने वचन मान बहिनी।
दाइ चिया बन्यो होला, म चिया लिएर आउँछु है।
हुन्छ।
दाइ चिया ल,
अनि तिमीले चाहिँ खोइ त बहिनी, तिमी पनि खाएको भए हुन्छ नि।
म अहिले एकछिनपछि खान्छु नि दाइ,
हुन्छ, बस न।
काम गर्नुपर्ने मान्छे दाइ बसिरहेर के गर्नु, त्यही त हो नि।
त्यही त मलाई नि एक्लै चिया खान अप्ठ्यारो, झन् तिमीले चिया खाउँ भनेर बोलाएर ल्यायो।
होइन दाइ, म अहिले एकछिनपछि फेरि खान्छु, अब तपाईँलाई अप्ठ्यारो मान्नु परेन है। म आफ्नै त हो नि। अब अहिले अब के के भन्नुहुन्छ साउनीले पनि, अब यसरी चिया बसेर खाइ यताउति माग्ने कुरा नि त उनीहरूले देशी खाने हुने होइन र।
हुन त हो बहिनी, आफूले काम गरेको ठाउँमा हुन त मलाई दिएको त कति थरी भन्लान्, फेरि को गाउँको दाइले ल्याएर बोलाइ चिया खुवाइ भन्लान्, त्यो कुरो त म बुझ्छु नि बहिनी।
होइन दाइ, त्यस्तो चिन्ता नगर्नु दाइ। अब यस्तो त हो नि, अब हेर्नु काम गर्ने ठाउँमा आएर म केही खाना ओर्न यसो लोभ लालच गर्दिनँ, दिएको खान्छु, त्यही हो। अहिले धेरै छन् भित्र चिया खाने मान्छेहरू, अहिले एकछिन पछितिर खान्छु।
ठिकै छ बहिनी, म पनि कुरा त सबै बुझ्छु नि। अब के गर्ने, अब साहुहरूको काम गर्नलाई साह्रै गाह्रो छ यो सहरमा। म सबै चिज जाने छोरा मान्छे त यतिका सङ्घर्ष गर्दा त आजसम्म काम पाएको छैन, साथीको कोठा बसेको छु। अब अकस्मात फेरि बहिनीलाई भेट भएर दुई चारवटा दुःख सुखको कुरा पोख्न पाइयो। म त बहिनीलाई आफै सहरमा सहयोग गर्छु भन्ठानेको थिएँ, आखिर बहिनीले मलाई गर्नुपर्ने अवस्था पो देख्दैछु म त।
दाइ एउटा यस्तो जीवन चक्र हो, कहिले दुःख कहिले सुख। तपाईँले सहयोग गर्न पाउँदा नि राम्रो, मैले गर्न पाउँदा पनि राम्रो। तपाईँले काम पाउनु भएको छैन भने ठिक छ, म पनि खोजिदिन्छु। अब यतातिर म नि खोइ अब घर जाउँ कि जाउँ कि लाग्छ, अब पैसा माग्ने छैन साउनीसँग, के गरौँ के गरौँ, मनमा अलिकति खुलबुली लागिरहेको छ।
घरको पनि सम्झना धेरै आइरहेछ। बा बिमार बिमार रहनुहुन्थ्यो, के भइरह होला, कस्तो भइरह होला, सपनाहरू पनि धेरै नराम्रो देखिरहेको छु।
त्यही भएर त बहिनी मैले तिमीलाई मुटुमाथि ढुङ्गा राखेर भए पनि यो पापी सहरमा र त्यो केटाको चक्करमा नबस। बुवा आमाको तिमीले सपना देखे अनुसारको कुरा त मैले एकचोटि जसरी भए नि घर जाऊ। खास त्यो भन्नुको कारणै त्यही हो बहिनी। मैले तिमीलाई मेरो बहिनी सम्झेर कुरा गरेको थिएँ। अब तिमी गाउँ जानै मान्दैनौ, त्यो केटाको चक्करमा चाहिँ यहाँ सहरमा नफस बहिनी। एकचोटि आफ्नो घर परिवार सम्हाल्ने प्रयत्न गर। त्यसकै लागि मैले बार बार यो कुरा दोहोऱ्याइरहेको छु। बहिनी, मैले यतिका भनेको कुरा सुनेको मात्रै छौ कि सुनेर नि बुझ पचाइरहेको छौ?
त्यस्तो होइन दाइ, त्यस्तो होइन, भन्दा बित्तिकै जानलाई पनि त पर्यो। अब यहाँ भन्ने कुरो यस्तो बजार छ हेर्नु, अब गाडीको बस भाडाकै भनौँ त यो होइन, बस भाडाको अब यहाँनिर यस्तो रमाइलै ठाउँ छ। बस्दा बस्दै अब 2 वर्ष भइसकिसक्यो, अलिकति रमाइलो पनि लागिरहेको छ, तर गाउँको सम्झना पनि आइरहेको छ। अब पैसा मागौँ भनेदेखि साउनीले कराउनु कि जस्तो पनि लाग्छ। के गर्नु, यस्तै त हो नि दाइ।
अब यस्तो नि, तिमी सहर आएर काम गरेको यतिका भइसक्यो, घरमा बुवा बिरामी यताउति कुरा गरेर आफ्नो पाकेको काम गरेको पैसा त हिसाब गरेर मागेर गए भइहाल्छ नि। यो त कुनै ठुलो कुरा त होइन नि। काम गरेपछि त पैसा नपाउने कुरै छैन नि। साउनीले दिन्छन् दिँदैनन् भन्दा पनि आफ्नो घरको समस्या राखेर सबै कुरा गरेर हिसाब गरेर थोरै पैसा लिएर घर एकचोटि जाऊ बहिनी।
यस्तो हो क्या, मलाई त्यतिखेरको बसाइमा खाना नपाउँदाखेरि म खाना खाने ठाउँ पाएँ, यस्तो बेसहारा हुँदाखेरि छानो पाएँ होइन। त्यही भएर मलाई किचिच गर्न मन लागेन कि त्यही हो।
ठिकै छ, किचकिचको हिसाबले होइन, साउसँग आफ्नो पारिवारिक घरको हिसाबले कुरा गरेर गर। अहिले धेरै बेर भयो, चिया पनि खाइयो। मिठो चियाको लागि बहिनीलाई धेरै धेरै धन्यवाद। अब दाइले सक्छौ भने थोरै सहयोग गर, मलाई सहयोग गरे पनि तिमी चाहिँ घर जाने प्रयास गर एकचोटि है। म अहिलेलाई अब यसो जान्छु, साथीको कोठामा बसेको छ, फेरि कहाँ गयो के गर्यो यही त हो नि है। ल म अहिले लाग्छु नि है।
आउँदै गर्नु होला है दाइ।